विराज भट्टको फिल्म बाह्र गाउँको टिजर हेरिसकेपछि सबैजनाको एउटै गुनासो छ, उनका छोरा समीर भट्टको पनि एक्सन देखियो, सबै कुरा देखियो, साँच्चैकै उनको भोइस कस्तो छ होला त, यो सबैजनाको चासोको विषय रहेको छ। चलचित्र बाह्र गाउँको टिजरको अत्याधिक मात्रामा चर्चा भए तापनि समीर भट्टको एक्सनको खुलेर सबैले तारिफ गरे तापनि अहिलेसम्म समीर भट्ट मिडियामा आएका छैनन् र मिडियामा कहिले आउलान् त, उनी अन्तर्वार्ताको लागि मिडियामा कहिले आउलान्, उनको भोइस कस्तो होला, कहिले सुन्न पाइएला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। र फाइनली त्यो प्रतीक्षाको घडी सकिएको छ है, समीर भट्टको अन्तर्वार्ता आउने भएको छ। कहिले आउँदैछ त, कुन युट्युब च्यानल मार्फत समीर भट्टको अन्तर्वार्ता आउँदैछ, यानि उनको फर्स्ट इन्टरभ्यू कुन च्यानल मार्फत आउँदैछ त, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू यो च्यानल मार्फत हामीले तपाईँलाई दिनेछौँ। फिल्म बाह्र गाउँको चर्चा कहाँसम्म पुगेको छ त्यो तपाईँहरूलाई थाहा भएको हो। नेपाली चलचित्र क्षेत्रमा एक्सनमा एउटा क्रान्ति ल्याउनका लागि विराज भट्टले आफ्नो छोरालाई सम्पूर्ण कुराहरूमा चाहिँ पोख्त बनाएर चलचित्र क्षेत्रमा ल्याएका छन्, त्यो चाहिँ प्रमाणित भइसकेको छ। र अब समीर भट्टले नेपाली चलचित्र क्षेत्र हल्लाउँछन् यसमा चाहिँ कुनै दुईमत छैन, किनकि नेपाली चलचित्र क्षेत्रमा उनको अहिलेसम्म हलमा चलचित्र लागेको छैन, तर पनि उनको चर्चा भनेको अहिलेका चल्तीका कलाकारहरूभन्दा पनि माथि रहेको छ। हेरौँ समीर भट्टको त्यो अन्तर्वार्ता हेर्नका लागि यानि समीर भट्टको भोइस सुन्नका लागि सारा जगत नै आत्तिएको छ। र अब त्यो प्रतीक्षाको घडी पनि सकिएको छ है। समीर भट्टको पहिलो अन्तर्वार्ता चाहिँ कुन चाहिँ युट्युब च्यानल मार्फत आउँदैछ भन्दा BFY talk भन्ने युट्युब च्यानलमा चाहिँ भोलि चाहिँ 4 बजे रिलिज हुँदैछ। भनेपछि भोलिको दिनमा समीर भट्ट साँच्चैकै कस्तो बोल्दा रहेछन् त, उनको भोइस साँच्चैकै कस्तो छ त, त्यो सबैजनाको जुन चासो छ नि त्यो सबै चासो पुरा हुने दिन पनि रहेको छ। भोलि युट्युब च्यानलमा उनको चाहिँ अन्तर्वार्ता सार्वजनिक भइसकेपछि पक्का पनि त्यसको बारेमा पनि हामीले जानकारी दिनेछौँ र भोलि तपाईँहरूले 4 बजेको बेलामा प्रतीक्षा गरेर पनि बस्न सक्नुहुनेछ। भनेपछि भोलिको दिनमा विराज भट्टले युट्युबको अल्गोरिदम नै हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। भोलिको दिनमा कस्तो धमाका होला त, यो जुन अन्तर्वार्ता छ नि यसलाई हामीले धेरैभन्दा धेरै सपोर्ट गर्नुपर्दछ है। साइबर सेना भनेर जुन फ्यानहरूलाई एउटा आरोप लगाइएको छ नि त्यो साइबर सेना होइन, साँच्चैकै फ्यान हुन् भनेर प्रमाणित पनि गर्ने दिन आएको छ। भोलिको दिनमा हेरौँ समीर भट्टको जुन अन्तर्वार्ता छ त्यसले कतिको भ्युज पाउन सफल हुन्छ, कतिको भाइरल हुन्छ, त्यो भ्युज एकदमै सबैजनाले फ्यानहरूले आफ्नो तर्फबाट सेयर गर्न जरुरी छ। र कतिजनालाई त थाहा छैन समीर भट्टको अन्तर्वार्ता कहिले आउँदैछ, कति बजे आउँदैछ होइन, अब कुन चाहिँ युट्युब च्यानल मार्फत आउँदैछ। त्यसको लागि चाहिँ यदि तपाईँहरू साँच्चैकै समीर भट्ट र विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, बाह्र गाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो भिडियो उनका फ्यानहरूका सामुन्ने पुर्याइदिनु होला। र त्यति भइसकेपछि तपाईँहरू चाहिँ पक्कै पनि यो भिडियोलाई सपोर्ट गर्नुभएको छ भनेर हामीलाई थाहा हुनेछ। र आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा फिल्म बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।